नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भन्दै संसारभरका धेरै बुद्ध धर्मावलम्बीहरूले र अन्य जाति सम्प्रदायका मानिसहरूले पनि यसपटक 2568औं बुद्ध जयन्ती मनाउँदैछन्। सोही सन्दर्भमा आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ भिक्षु आनन्द। उहाँ उपप्राध्यापक हुनुहुन्छ बौद्ध अध्ययन केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयबाट। उहाँ नेपालका पूर्व सांसद पनि हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
आशीर्वाद।
यसपालि यो 2568औं बुद्ध जयन्ती पर्न गएको छ र बुद्ध जयन्ती भन्ने बित्तिकै मानिसहरूले चाहिँ अब ठुलो कार्यक्रमहरू भव्य आयोजना गर्ने होइन, लुम्बिनीमा त अब 3 दिनको कार्यक्रममा आयोजना गरिएको छ, यसरी मनाइन्छ। खास यो मनाउनु पर्ने भगवान् बुद्धलाई सम्झिने चाहिँ तरिका के हो?
अब बुद्ध जस्तो महापुरुष, महाज्ञानी हैन, ऐतिहासिक नेपालको सन्दर्भमा नेपाल आमाको चाहिँ सर्वश्रेष्ठ चाहिँ सुपुत्र भन्न सकिन्छ हैन, र विश्व शान्तिको प्रणेता, विश्वलाई नै शान्तिको सन्देश नेपाली माटोबाट लुम्बिनीबाट, त्यो हिसाबले नेपालीहरू एकदमै गौरवान्वित हुनुपर्छ।
हजुर,
हाम्रो एउटा गौरवको विषय, प्राउड विषय हो।
पक्कै पनि। हजुर हजुर,
बुद्धले गर्दा हाम्रो नेपाललाई संसारभरि चिनाउनु।
चिनाउनु।
त्यस्तो अवस्थामा अब विभिन्न बौद्ध देशहरू छन्, विभिन्न बौद्ध देशहरूमा आफ्नो तरिकाले परम्परागतदेखि धार्मिक आध्यात्मिक अनुष्ठान अथवा अभ्यास गरेर गर्ने गरिन्छ।
हजुर
विशेष त बुद्धहरू चाहिँ जन्मनु भनेको सुखो बुद्धानं उप्पादो सुखा सद्धम्म देशना भनेर उहाँले बुद्धहरू किन यो लोकमा अथवा संसारमा जन्मिन्छ भने संसारभरिको प्राणीहरूको सुखको लागि।
हजुर हजुर,
बुद्धहरूको जन्म नै सुखकर विषय हो, विश्व शान्तिको लागि। सारा दुखित प्राणीहरूको दुःखको भुमरीमा सागरमा ऊ भइरहेका होइन, पिल्सिरहेका प्राणीहरूको उद्धारको लागि कल्पौँपछि एकचोटि चाहिँ उहाँहरू जन्मलाभ हुने हो। त्यसमा संसारभरि सुखकर विषय भएकोले बुद्धको सन्देशलाई, ज्ञानलाई, शिक्षालाई, दर्शनलाई अरू बेलामा भन्दा हामीले विशेष नेपाली बौद्धहरू, नेपाली जनताले, बौद्धहरू सम्पूर्ण नेपाली जनताले यो गौरव, राष्ट्रिय गौरवको दिनको रूपमा चाहिँ बुद्धलाई अरू बेला हामीले नसम्झे पनि अथवा बुद्ध विहार वा गुम्बामा मन्दिरमा गएर अरू बेला चाहिँ दर्शन नगरे पनि यो दिनमा चाहिँ विशेष एउटा आध्यात्मिक चेतना जगाएर बुद्धका सार धर्म के त, आफ्नो मानव जीवन सुखमय हुने हैन, सार धर्म के त, त्यो सार धर्मलाई सकेसम्म आत्मानुभूत गर्ने, अनुभूत गरेर आफूले सेल्फ रियलाइज गरेर मेरो विचारमा त्यो दिनमा अब पूजापाठ थिएन, परम्परादेखि अरू गर्ने चलन त छँदैछ, तर आफूले इन्टरनलाइज गर्नु पऱ्यो कि बुद्धले को सन्देश र शिक्षालाई मैले अरू दिनमा भन्दा आजको दिनमा बुद्ध जयन्तीको दिनमा चाहिँ चिन्तन मनन गरेर मैले आफैले पनि आफू सुखी हुने हैन, अथवा क्षणिकमा भए पनि चाहिँ मेरो सम्पूर्ण मानसिक सुख शान्तिको लागि मैले बुद्धका उपदेशहरू विशेष त यो शील समाधि प्रज्ञाको रूपमा त्रिशिक्षा चाहिँ बुद्ध दर्शनको सार भन्न सक्छौँ।
हजुर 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 हजुर
त्यो शील समाधि प्रज्ञालाई चाहिँ सकेसम्म हामीले प्रगुण अथवा अभ्यास गर्न सकेको खण्डमा मेरो विचारमा त्यो नै आध्यात्मिक चर्याको रूपमा हैन, अनुष्ठानको रूपमा चाहिँ बुद्ध जयन्तीलाई सार अर्थमा अर्थपूर्ण तरिकाले चाहिँ हामीले मानेको हुन्छ।
हजुर मन ठहर्छ। हजुर, यहाँले बुद्धहरू भन्नुभयो, अब धेरैलाई थाहा नहुन सक्छ होइन, गौतम बुद्ध मात्रै एकजना बुद्ध हुनुहुन्छ कि भन्ने पनि लाग्छ कतिलाई। बुद्धहरू भनेपछि हाम्रो गौतम बुद्ध चाहिँ कति पर्नुभयो अनि उहाँ चाहिँ पहिलाकै बुद्धको स्वरूप फेरि लिएर जन्मिनु भएको हो कि उहाँहरू फरक फरक हो?
अब बुद्धको परम्परा चाहिँ छन्, यो विषय चाहिँ बुद्ध स्वयंले चाहिँ नै उहाँले प्रकाशन गर्नुभएको।
हजुर
अब उहाँले प्रकाश नगरेको भए हामीले थाहा पाउने थिएन। त्यसकारण बुद्धले चाहिँ मभन्दा अगाडि पनि बुद्धहरू यो संसारमा प्रादुर्भूत भएका छन् भनेर बुद्ध वंशावली विषयमा चाहिँ उहाँले बताउनु भएको छ। त्यसकारण यो त्रिपिटकमा चाहिँ बुद्ध वंश भन्ने एउटा छुट्टै ग्रन्थ पनि पाइन्छ।
हजुर।
त्यसमा सम्पूर्ण बुद्धहरूको जीवनी अथवा परम्परा चाहिँ उल्लेख गरेको पाइन्छ।
वर्णन गर्यो। हजुर।
र यो हाम्रो शाक्यमुनि बुद्ध अथवा चाहिँ गौतम बुद्ध छ नि, त्यो बुद्ध परम्परामा चाहिँ 28औं बुद्धको रूपमा चाहिँ मानिन्छ।
मानिन्छ। भनेपछि पहिलाको बुद्धको पुनर्जन्म चाहिँ होइन, उहाँहरू फरक फरक हुनुहुन्छ।
बुद्धको पहिलाको बुद्धको पुनर्जन्म होइन, जस्तो अब समाजमा हामी अवतार लिन्छौँ भने नि त्यो अवतारको रूपमा फेरि त्यही बुद्ध, पहिलेको बुद्ध नै दोस्रो जन्म त्यही शरीर र मानसिक स्वभाव लिएर आउने होइन कि नयाँ व्यक्ति, नयाँ नै एउटा बुद्ध शारीरिक मानसिक रूपमा चाहिँ नयाँ एकजना
हजुर हजुर। ए हजुर हजुर।
जन्मलाभ लिने हो।
ए यो कतिपयले चाहिँ अब गौतम बुद्धलाई उहाँको यो बुद्धत्व प्राप्त गरिसकेपछि भगवान भनेर मान्न थाल्नुभयो। कतिपय हिन्दूहरूले पनि अब यो विष्णु, भगवान विष्णुको अवतार भनेर पनि पूजा गर्नुहुन्छ। कतिले चाहिँ भन्नुहुन्छ होइन उहाँ चाहिँ एउटा दार्शनिक मात्रै हो, भगवान होइन भन्नुहुन्छ। यहाँहरूले कसरी हेर्नुहुन्छ?
अब सबै तपाईँले भनेको सबै क्वालिटी गुण चाहिँ उहाँहरूमा अन्तर्निहित छ।
हजुर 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 हजुर
भगवान पनि हो, उहाँ दार्शनिक पनि हो, होइन, आध्यात्मिक गुरु पनि हो, होइन। अब उहाँ त एउटा पथ प्रदर्शक पनि हो। बुद्धलाई साँच्चै हामीले अध्ययन गर्ने हो भने उहाँका विशेषण नामपद धेरै छन् है।
हजुर।
बुद्धलाई दशबल पनि भन्छ, शास्ता पनि भन्छ, सर्वज्ञ पनि भनिन्छ।
भनेपछि साधारण व्यक्तित्व उहाँ होइन।
त्यसका साधारण व्यक्तित्व होइन, उहाँकै
यो जस्तो उहाँको जन्म हुँदाखेरि नै होइन, स्वर्गबाट पुष्पवृष्टि भएकोदेखि लिएर अब जन्मिने बित्तिकै सात पाइला उहाँले टेक्नु भएको होइन, अनि महादेवलाई कुनै त्यो प्रसव पीडाहरू पनि दुःखहरू नभएको यावत कुराहरू छन् नि त। त्यसले गर्दाखेरि त एउटा साधारण मनुष्यको जस्तो जन्म त लाग्दैन उहाँको।
त्यो पनि एउटा अति विशिष्ट व्यक्ति पुद्गल होइन अथवा पुरुष चाहिँ यो संसारमा जन्मिँदाखेरि त्यस्तो अलौकिक एउटा असाधारण इन्सिडेन्ट अथवा त्यो घटना चाहिँ हुन्छ।
हजुर
किनभने उहाँको जुन यो जन्मको चाहिँ भौतिक शारीरिक मानसिक भौतिक शरीर
हजुर
छ नि, त्यो अहिलेको होइन, यो वर्षौँ वर्ष अथवा जन्मौँ जन्म कल्पौँ कल्प उहाँको गुणले आलोकित भएर उद्दीपन भएर गुण उद्दीपन भएर चाहिँ आएको निचोड अथवा सार नै यो वर्तमान यो पछिल्लो अन्तिम जन्म हुन्छ कि।
हजुर हजुर हजुर। अवतार। हजुर हजुर। यो बुद्ध धर्ममा जस्तो पुनर्जन्मलाई त मानिँदो रहेछ, यहाँले पनि भन्नुभयो। अनि यो आत्मा चाहिँ आत्मालाई मानिँदैन भनिन्छ होइन, तर हाम्रो अब यो हिन्दू धर्ममा चाहिँ व्यक्तिको देहावसान भइसकेपछि त्यो आत्मा नै छुटेर अर्को जन्म लिने भनेर आत्मालाई मानिन्छ। अब बुद्ध धर्ममा पनि पुनर्जन्म त मानिन्छ, तर त्यो आत्मालाई नमान्नुको कारण चाहिँ के हो? त्यो पुनर्जन्म चाहिँ कसरी हुन्छ त आत्मा नभएपछि?
आत्मा शब्द छ नि, त्यसलाई विश्लेषण अथवा व्याख्या गर्ने सन्दर्भमा चाहिँ फरक देखिन्छ।
हजुर हजुर
जस्तो आत्मा शब्द बुद्ध धर्ममा चाहिँ आत्मा भन्ने शब्द चाहिँ प्रयोग त हुँदैन, तर पाली भाषामा चाहिँ अत्त भनिन्छ।
हजुर। ए हजुर हजुर
अत्त भन्ने त्यो पाली भाषाको संस्कृत अर्थ अथवा संस्कृतमा हामीले अनुवाद गर्दा आत्मा हुन्छ।
हजुर हजुर हजुर
अब बुद्धले आत्मा सम्बन्धी उहाँले बताउनु भएको छ, नभएको होइन, बौद्ध धर्ममा सूत्रहरूमा पाइन्छ।
हजुर हजुर।
तर यहाँ विश्लेषणमा त त्यो आत्मा भन्ने शब्दलाई हामीले व्याख्या गर्दा अथवा त्यसको परिभाषा दिँदाखेरि जुन हिन्दू वा वैदिक धर्ममा जुन अर्थमा चाहिँ यो नित्य अजर अमर ध्रुव सदाकालिकको रूपमा हैन सधैँ चाहिँ अस्तित्वमा रहने, यो कुनै रूपमा चाहिँ कुनै हालतमा परिवर्तन नहुने, जस्तो छ त्यस्तै स्वरूप चाहिँ अगाडि जाने भन्ने जुन मान्यता छ नि, त्यो जुन बुझाइ अथवा जुन विश्लेषण छ नि, यो विश्लेषण चाहिँ बुद्धले आफ्नो 6 वर्षसम्म बुद्धत्व ज्ञानको अनुसन्धानको चर्यामा अथवा चाहिँ त्यो अभ्यासमा उहाँले जीवन जगतलाई चाहिँ सेल्फ रियलाइज गर्दाखेरि, बोध गर्दाखेरि, जस्तो छ त्यस्तै आकारले बुझ्दाखेरि जसलाई यथाभूत ज्ञान दर्शन भनिन्छ।
हजुर हजुर। हजुर हजुर हजुर।
त्यो यथातात्विक स्वभावको तात्विक स्वभावलाई बुझ्दाखेरि उहाँ के पाउनुभयो भने तिनवटा निचोडमा तिनवटा सार उहाँले बुझ्नुभयो। त्यो भनेको अनित्य, दुःख र अनात्मा।
हजुर।
यो भौतिक शरीर लगायत चित्तलाई चाहिँ सूक्ष्म सूक्ष्म रूपमा विश्लेषण गर्दै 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 जाँदाखेरि निचोडमा चाहिँ हामीले के पायौँ त, उहाँले के साक्षात्कार गर्नुभयो, बोध गर्नुभयो त भन्दाखेरि ए यो कुन के यो अरू सबै बाहिरबाट देख्ने होइन स्वभाव होइन रहेछ। यसलाई चाहिँ सूक्ष्म रूपमा हामीले चाहिँ बुझ्दै जाँदा अथवा अध्ययन अनुसन्धान त्यो बोध गर्दै जाँदाखेरि चाहिँ खालि त्यो त परिवर्तनशील स्वभाव रहेछ, कन्सटन्ट चेन्जिङ, त्यो करेन्ट जस्तो होइन जस्तो हो।
हजुर।
वैज्ञानिकहरूले पनि पदार्थलाई चाहिँ टुक्रा टुक्रामा चाहिँ अन्वेषण अथवा संश्लेषण विश्लेषण गर्दै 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 जाँदाखेरि चाहिँ लास्टमा आएर के पायो त भन्दाखेरि न्युट्रोन, प्रोटोन, इलेक्ट्रोन होइन।
हजुर।
त्यो न्युट्रोन, प्रोटोन, इलेक्ट्रोन पनि फेरि क्लासिफाई गरेर अझ सूक्ष्म तरिकाले विश्लेषण गर्दा त्यहाँ त वेभ्स मात्रै पाएको पाइन्छ, तरङ्ग मात्रै। तरङ्ग भनेको त चलायमान स्वभाव हो, स्थिर स्वभाव त होइन, होइन?
हजुर। जसले यो अलिकति गहिरो रूपमा ध्यान गर्नुभएको हुन्छ, हजुर, विपश्यना जस्तो ध्यान गर्नेहरूले चाहिँ यो बुझ्नुहुन्छ।
जस्तो हावा जस्तो, करेन्ट जस्तो। यो कुरा चाहिँ उहाँले चाहिँ बुझ्नुभयो। साक्षात्कार गरेपछि त ओहो, यो संसारमा स्थायी स्थिर सधैँ एकै स्वभावमा परिस्थितिमा रहिरहने स्वभाव चाहिँ छैन रहेछ, सबै चाहिँ चलायमान स्वभाव, वेभ्स, तरङ्ग रहेछ।
हजुर। हजुर।
त्यसकारण अब हाम्रो जीवनमा पनि हामी भर्खर जन्मिँदाखेरि हामी दुधे बालक भएर जन्मिन्छौँ। अरू 3-4 वर्षपछि होइन खेल्ने यो एउटा बच्चा प्ले बोय प्ले गर्ल भन्छ होइन, त्यसपछि फेरि अर्को केही वर्षपछि टिनेजमा पुग्छौँ।
हजुर।
व्यक्ति त एउटै हो नि, तर त्यो चेन्ज, त्यो परिवर्तनको श्रृङ्खला त हाम्रो जीवनको स्टेजहरू त हामी पार गरेर आएका छौँ नि त।
हजुर। एकै दिनमा त्यो महसुस नभए पनि समय कालान्तरमा त्यो देखिन्छ। हजुर, सबैले महसुस गरेकै कुरा हो। हजुर।
भन्नाले यो हिसाबले त सधैँ एकनासले रहने अपरिवर्तनीय स्वभाव होइन छैन भन्ने कुरा चाहिँ उहाँले चाहिँ बुझेपछि यो जुन अरू दर्शनले चाहिँ सदाकालिक भन्ने जुन मान्यता चाहिँ त्यहाँ चाहिँ उहाँले छैन भन्ने कुरा बुझ्नुभयो।
हजुर। हजुर। ए, त्यसै कारणले चाहिँ यो शून्यलाई अलिकति प्राथमिकता दिइन्छ क्यारे यहाँको किताबमा।
अब त्यहाँ गएर अब जब जुन कुरा परिवर्तनशील छ होइन, परिवर्तनशील भनेकै हाम्रो इच्छा विरुद्ध चल्ने भयो त।
हजुर। हजुर।
म चाहन्छु म सधैँ स्वस्थ सुखी होइन, म हेल्दी, म स्ट्रङ होइन, म सधैँ चाहिँ राम्रो होस् अथवा सधैँ म मेरो लाइफ चाहिँ राम्रो होस् भने म त चाहन्छौँ। तर त्यो हामीले विस गर्दा गर्दै, इच्छा गर्दा गर्दै हाम्रो इच्छा विपरीत के हुन्छ, त्यहाँ चाहिँ घटनाहरू घटिरहेको, स्वभावहरू चेन्ज भइरहेको हुन्छ।
प्रकृतिको नियमअनुसार त्यो त परिवर्तन भएछ। हजुर।
त्यसकारण त्यो परिवर्तनशीलको स्वभावले त्यहाँ दुःख स्वभाव छ होइन, सफरिङ स्वभाव एन्ड सेटिस्फ्याक्टरी, असन्तोष भाव, मेरो इच्छा विरुद्ध चल्ने भयो त।
त्यसै। हजुर।
त्यसमा दुःख भनेको शब्दमा पनि त्यो दुईटा अक्षरको एकदम गम्भीर अर्थ छ। दु भनेको मन नपरेको भनेको घृणात्मक के, इच्छा नगरेको अथवा भोग्न नचाहने, दुःख भनेको खाली भनेको।
हजुर। हजुर।
अब इच्छा नहुँदा नहुँदै मन नपरी नपरी भोग्नुपर्ने अवस्था नै दुःख।
ए संसारको नियम।
अब यो मन नपरी नपरी भोग्नुपर्ने अवस्था किन आयो त भन्दाखेरि मेरो इच्छा विरुद्ध परिवर्तन भयो होइन।
हजुर।
आँखा दुख्छ, दाँत दुख्छ, हात खुट्टाहरू दुख्छ, बिरामी पर्छ, त्यो हामीले मन
यसलाई अनि कसरी आत्मसात गर्ने त? जस्तो बौद्ध धर्मले के भन्छ यसलाई, यस्तो कुरालाई कसरी मान्छेले त अब सांसारिक कुराहरूलाई हजुरले भन्नुभयो जस्तै होइन, सुखै पाऊँ, अब मिठै खाउँ, राम्रै लाउँ भन्ने हुन्छ। यो कुरालाई कसरी चाहिँ यहाँहरूले आत्मसात गर्नुहुन्छ यो दुःखलाई?
त्यो दुःखलाई आत्मसात गर्ने भनेको ठिटस्स अन्य तत्थं पन्यायति भन्ने बुद्धको एउटा त्यहाँ उहाँले जुन स्वभाव हो, पहिलेको स्वभाव अहिले छैन। म पहिले एकदम राम्रो थिएँ, राम्री थिएँ, म पहिले एकदम तगडा, म स्वस्थ थिएँ होइन।
हो। हजुर।
युवा अवस्थामा हामी भन्छौँ नि, मलाई त संसारै नै उ गर्न सकिन्छ, पुरा क्रान्ति ल्याउन सकिन्छ, जोस जाँगर छ नि होइन।
त्यसलाई चाहिँ स्वीकार्नु पर्यो। हजुर। हजुर।
त्यही व्यक्ति जब 70-80 वर्ष पुगेपछि के हुन्छ होइन, अशक्त हुन्छ, असहाय हुन्छ होइन, एउटा लौरोको भरमा अथवा आफ्नो छोराछोरी नातिनातिको भरमा जिउनु पर्ने हुन्छ।
हजुर, अशक्त हजुर। हजुर। भनेपछि त्यो कुरालाई स्वीकार्न सक्नु पर्यो,
यो रियलाइज हुनु पर्यो नि, यो स्वभाव जुन चेन्ज भएको छ नि, ए मैले चाहँदैमा मेरो इच्छा अनुसार चाहिँ यो चल्ने होइन रहेछ।
रियलाइज हुनु पर्यो। हजुर।
मेरो शरीर, यो वस्तुस्थिति, यो वातावरण मैले चाहे अनुसार मेरो इच्छा विरुद्ध यो त चेन्ज हुँदै परिवर्तन हुने जाने रहेछ।
त्यो स्वीकारेपछि चाहिँ दुःख हुँदैन त? शरीरमा दुख्दैन?
जब त्यो स्वीकार हुन्छ नि, अनि तपाईँको मनमा चाहिँ एक प्रकारको के हुन्छ भने एक प्रकारको ब्यालेन्स स्वभाव, सन्तुलित स्वभाव हुन्छ।
शान्ति हुन्छ।
अनि त्यसमा चाहिँ दुःख मान्ने स्वभाव आउँदैन।
हजुर।
तपाईँ त्यसमा शोक हुने अथवा त्यसमा एकदम पीडा, किनभने ए यो त यस्तो स्वभावको रहेछ, स्वीकार्नु पर्यो।
त्यसले चाहिँ पीडा दिँदैन। त्यसलाई चाहिँ स्वीकार्न सक्नु पर्यो।
जस्तो कि एकदम सरल उदाहरण, तपाईँ एकदम जाडो ठाउँमा, चिसो ठाउँमा, प्रदेशमा अथवा भूमिमा गयो भने
हजुर। हजुर।
त्यो अटोमेटिकली त्यो एरियामा जाने बित्तिकै तपाईँलाई त्यो चिसो, त्यो जाडो चाहिँ फिल हुन्छ नि, महसुस हुन्छ कि हुँदैन?
हजुर। हुन्छ।
अब त्यहाँनिर तपाईँले विस गरे पनि मलाई यहाँ चाहिँ न्यानो होस् भनेर विस गरे पनि त्यो हुँदैन, किनभने तपाईँ त जाडो ठाउँमा, चिसो ठाउँमा जानुभयो, त्यो भूगोलमा जाने बित्तिकै त्यो नेचरले तपाईँलाई त्यो इम्प्रेस गरिहाल्छ होइन।
त्यो त हुँदैन। हजुर। दिइहाल्छ। हजुर हजुर हजुर।
भनेपछि गर्मी ठाउँमा पनि त्यस्तै होइन। अब गर्मी ठाउँमा गएर मलाई चिसो होस् शीतल होस् भन्नु त सक्दैन।
चिसो होस् भन्न त। हजुर।
त्यसकारण यो स्वभाव नै, मैले दुःख र पीडाको शरीरको स्वभाव नै लिएर जन्मेपछि त यो मैले भोग्नै पर्ने रहेछ भनेर मनमा एक प्रकारको के हुन्छ भने सन्तुलित स्वभाव, ब्यालेन्स स्वभाव। त्यहाँनिर भन्नु खोजेको के भने अब कोही कोही कस्तो हुन्छ, दुःख पीडा भयो भने होइन एकदम पीडित हुने, दुःख चिच्याउने, कराउने होइन, आत्तिने स्वभाव छ नि, त्यो आत्तिने स्वभाव चाहिँ तपाईँबाट हटेर जान्छ कि।
त्यसलाई धेरै तर्क गरिराख्ने। हजुर हजुर हजुर। अब यस्तो गहन दर्शन छ बुद्ध धर्ममा, तर यति हुँदा हुँदै पनि कतिपय देशहरू जस्तो बुद्ध धर्मैलाई अपनाएका देशहरू होइन, म्यानमार, श्रीलङ्का जस्ता देशहरूमा चाहिँ लामो समय यो अशान्ति देख्दाखेरि अलिकति आश्चर्य लाग्छ। उहाँहरूले चाहिँ यो कुरालाई किन बुझ्न नसक्नु भए जस्तो लाग्छ यहाँलाई? यहाँ त अब आफै पनि उपप्राध्यापक हुनुहुन्छ र श्रीलङ्कामा यहाँले विद्यालयदेखि लिएर उच्च स्तरको स्नातकोत्तरसम्म श्रीलङ्कामा अध्ययन गर्नुभयो, के पाउनुभयो यहाँले?
अब यहाँनिर अलिकति ऐतिहासिक पृष्ठभूमि, त्यो देशको चाहिँ ऐतिहासिक स्वभाव पृष्ठभूमि बुझ्नुपर्ने हुन्छ होइन। अब विशुद्ध रूपमा धर्मको कुरा मात्रै गरेर, अध्यात्म कुरा गरेर चाहिँ देश चलाउन सक्दैन।
हजुर हजुर।
देश चलाउनु भनेको राजनीति व्यवस्थापन हो।
हजुर हजुर।
राजनीतिक रूपमा त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाउनु पर्ने, त्यसको पोलिटिकल फिलोसफी छुट्टै हुन्छ, म्यानेजमेन्ट कुरा हुन्छ।
हजुर। यो त फेरि संसारभरिको कुराले इफेक्ट गर्ने भयो। हजुर।
अब यता चाहिँ फेरि धर्म र दर्शन कुरा भनेको आध्यात्मिक स्पिरिचुअल कुरा भयो। अब कुनै पनि देश, श्रीलङ्का होस् या बर्मामा, इतिहासकालमा चाहिँ देखि हामीले अध्ययन गऱ्यौँ भने त्यो देशको चाहिँ अस्तित्व जब जब सङ्कटमा पर्ने अवस्था आउँछ नि, त्यो अस्तित्व सङ्कटलाई बचाउनुको लागि इभन भिक्षुहरू अगाडि सरेर देश जोगाएको पाउँछौँ कि।
ए हजुर हजुर।
श्रीलङ्कामा 1800 समथिङ इयरमा चाहिँ त्यहाँ ब्रिटिस कोलोनी थियो।
हजुर।
ब्रिटिसहरूले चाहिँ कोलोनी बनाएर इन्डिया र श्रीलङ्का।
हजुर।
अनि एक दिन चाहिँ एउटा ऐतिहासिक घटना के भयो भने त्यहाँ त्यो दन्तधातु मन्दिर, टेम्पल अफ ट्रुथ, जुन बुद्धको दाँत भएको क्यान्डी सहरमा, ठ्याक्कै त्यो मन्दिरको अगाडि त्यो ब्रिटिस सेनाले के गर्यो भने श्रीलङ्काको नेसनल फ्ल्याग छ नि, राष्ट्रिय झन्डा, त्यसलाई चाहिँ झारेर त्यो दन्तधातु मन्दिर अगाडि चाहिँ एउटा स्तम्भमा चाहिँ फरफराएको थियो।
हजुर। हजुर।
त्यो ब्रिटिसहरूले के गर्यो भने सेनाले बलजफ्ती चाहिँ झारेर, झारेको मात्र होइन, भुइँमा झारेको मात्र होइन, अझ त्यो ब्रिटिसले चाहिँ खुट्टाले समेत त्यो गरेपछि अब त्यो त हाम्रो त्यो देशको स्वाभिमानको कुरा हो नि, राष्ट्रियताको कुरा हुन्छ नि त।
हजुर। भनेपछि त्यो राष्ट्रको सम्मानको कुरा आयो। हजुर। हजुर। यो पनि फेरि अब हजुर एक पक्षले मात्रै यो बुझिदिएर भएन होइन बुद्धको यो।
यो अवस्थामा त्यहाँको चाहिँ एकजना भिक्षु
हजुर।
वारेपोलो सुमङ्गल भन्ने भिक्षु अगाडि सरेर त्यो ब्रिटिस झन्डालाई चाहिँ फेरि झारेर आफ्नो राष्ट्रिय झन्डा, श्रीलङ्काको राष्ट्रिय झन्डा उहाँले राख्नु।
भनेपछि यावत कुराहरू।
त्यो बेला चाहिँ त्यो ब्रिटिस सेनाले गोली हालेर मारिदियो त्यो भिक्षुलाई।
हजुर।
त्यसकारण यो देश जब जब चाहिँ राजनीतिक, सामाजिक, धार्मिक रूपमा चाहिँ अस्तित्व सङ्कटमा आउँछ नि, त्यो बेला चाहिँ पहिलो प्राथमिकता भनेको देश जोगाउनु हो नि त।
हजुर। देश जोगाउनु हो, तर अब एउटा देशले एउटा पक्षले मात्रै बुद्ध धर्मलाई आत्मसात गरेर त भएन, सबैले त्यो मानिदियो भने त यो संसारको जुन लडाइँ झगडा यो चाहिँ हुँदैन थियो होइन।
भएन मान्ने। हो हो
अब बुद्ध धर्ममा कमी कमजोरी भन्दा पनि अरू पक्षले चाहिँ यसलाई नकारात्मक प्रभाव पारेको भनेर भन्न मिल्यो यहाँ।
अर्को कुरा बुद्ध धर्म एउटा चस्सो थपिहालौँ।
हजुर
बुद्ध धर्ममा के भन्नुभएको छ भने सभ्य सत्ता सुख काम, सबै प्राणी सुख चाहिँ को कामना गर्छ, सुखी हुन चाहन्छ भनेको म जसरी मलाई सुख शान्ति म चाहन्छु होइन, त्यो सुख शान्ति अरूले पनि चाहिरहेको हुन्छ, दोस्रो व्यक्तिले समाजमा अरूले पनि चाहिरहेको हुन्छ।
हजुर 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 हजुर
त्यसकारण मैले चाहेको सुख र शान्ति समाजको दोस्रो व्यक्तिले पनि महसुस गरिरहेको अथवा चाहिरहेको हुनाले उसको भावनाले बुझ्नु पर्यो, उसको अस्तित्वलाई पनि मैले बुझ्नुपर्छ भनेपछि एउटा एक प्रकारको समान मानव अधिकारको कुरा आउँछ यहाँ, समान अस्तित्वको कुरा आउँछ।
हजुर हजुर
अब समाजमा यो विश्वमा अहिले जुन लडाइँ युद्ध झैझगडा भइरहेछ नि, दोस्रो पक्षको, दोस्रो राष्ट्रको, दोस्रो समाजको, दोस्रो समूहको समाजमा त्यो अस्तित्वलाई नै नस्वीकार्ने कि आफ्नो अस्तित्वको लागि चाहिँ जे पनि गर्न तयार हुने, अरू चाहिँ मरोस् जेसुकै होस् त्यो चाहिँ वास्ता नगर्ने कारणले चाहिँ युद्ध हो।
हजुर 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 त्यो चाहिँ मतलब हजुर। अब यो हजुर हिन्दू धर्ममा पनि त्यो त अब एउटा स्लोगन नै छ होइन, सर्वे भवन्तु सुखिन सर्वे, हजुर, सर्वे भवन्तु सुखिन सर्वे भद्राणि पश्यन्तु भनेर यस्ता खालका हाम्रो सर्वकालीन विश्व छ।
भद्राणि पश्यन्तो सभ्य सुख, यो त सर्वकालीन विश्व साधारण त दर्शन हो नि, वसुधैव कुटुम्बकम होइन।
त्यो चाहिँ अब सबै पक्षले हजुर त्यो सबै हजुर हजुर यसलाई चाहिँ अब सबै पक्षले आत्मसात गरिदिएको।
यो आत्मसात र मनन नगरेको कारणले हो।
यहाँ आफै पनि भिक्षु हुनुहुन्छ होइन, यहाँले चाहिँ बौद्ध धर्मलाई बुद्धको यो जुन उपदेशहरूलाई कतिको मैले आफैले आत्मसात गरेको छु भन्ने लाग्छ?
अब हुन त यही जीवनमा म चाहिँ जीवनशैली नै मैले अब मेरो किशोर अवस्थादेखि नै मैले यो जीवनमा नै यो शैलीमा नै आफ्नो जीवनलाई ढालेर अहिलेसम्म मैले यो जीवन कन्टिन्यू गर्दै आइरहेको छु होइन।
हजुर, पुरै रूपमा यहाँ लाग्नु भएको छ। हजुर हजुर हजुर
भनेपछि त तपाईँहरू जस्तो गृहस्थी भन्दा पनि हामी त फुल टाइमर जस्तो भन्नु पर्यो।
हजुर हजुर
सम्पूर्ण जीवन नै हामी यसमा नै समर्पित गरेर हाम्रो सम्पूर्ण होइन साधना नै यसमा छ।
हजुर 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 यहाँ त अब सम्पूर्ण जीवन नै यसमा अब लगाउनु भएको छ, आत्मसात गर्नु भएको छ र अरूलाई पनि शिक्षा दीक्षा दिइरहनु भएको छ।
त्यसकारण अब
हामीहरू जस्तो गृहस्थ जसले चाहिँ अब यसरी यहाँहरू जस्तो होइन फुल टाइम हामी लाग्न सक्दैनौँ, यस्ता व्यक्तित्वहरूले यस्ता समाजमा बसेका अन्य मानिसहरूले चाहिँ कसरी बुद्धको धर्मलाई भन्नाले उपदेशलाई हामीले आत्मसात गर्छौँ? छोटकरीमा गुरु, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
त्यो बुद्धले चाहिँ अब तपाईँ समाजको सबै चाहिँ यसरी नै भिक्षु भिक्षुणी अथवा गृह त्याग गरेर त्यागी जीवन नै बिताउनु पर्छ भन्ने बाध्यता उहाँले कहीँ दर्शाउनु भएको छैन।
दिनुभएको छैन। हजुर
तपाईँ घरमै बसेर गृहस्थी जीवन बिताएर पनि एकदमै एउटा सुखमय होइन शान्तिपूर्ण जीवन, धार्मिक जीवन, आध्यात्मिक जीवन बिताउन सक्नुहुन्छ।
हजुर
मुख्य कुरा भनेको आफ्नो मनलाई कसरी चाहिँ सुखमय पार्ने, बुद्धले दिएका उपदेशहरूलाई तपाईँ घरमै बसेर पनि आत्मसात गर्यो भने तपाईँले चाहिँ आफ्नो गृहस्थी जीवन सफल पार्न सकिन्छ। जस्तो कि अब सिगालवाल सूत्र भन्ने गृहस्थीहरूको लागि छुट्टै उहाँले 61वटा नियम त्यसमा अनुशासनको अथवा चाहिँ त्यहाँ प्रतिपदाको सिद्धान्तको चाहिँ उहाँले देशना गर्नुभएको छ।
बनाइदिनु भएको छ। हजुर
तपाईँ आमा बुवाको हिसाबले छोराछोरीप्रति कसरी कर्तव्य निभाउनुपर्छ, छोराछोरीले आमा बुवाले कसरी प्रति निभाउनुपर्छ, गुरुले शिष्यलाई, शिष्यले गुरुलाई होइन।
ए त्यो सबै उल्लेख गरिएको छ।
अब यसरी चाहिँ उहाँले गृहस्थीहरूमा पनि कसरी चाहिँ आफ्नो जीवनलाई चाहिँ सुखमय पारेर चाहिँ बिताउन सकिन्छ भन्ने बारेमा उहाँले विभिन्न उपदेशहरू दिनुभएको छ।
हजुर
त्यसकारण मेन मुख्य कुरा भनेको तपाईँ गृहस्थी जीवनमा पनि आफूलाई नैतिक अनुशासनमा, नैतिक रूपमा आज आचरण के अरे चरित्रवान बनाउन त सकिन्छ।
हजुर।
त्यसको लागि भिक्षु भिक्षुणी बनाउनै बन्नै पर्छ भने
त्यसमा पनि अझ चारवटा बुद्धका सन्देशहरू जुन अत्यन्त मिठा छन् छोटकरीमा, हिंसा नगर्नु, झुटो नबोल्नु, चोरी नगर्नु, ईर्ष्या डाहा नगर्नु भन्ने जस्ता यो त्यस पञ्चशीलको त्यो सिद्धान्त मात्रै पाँचवटा पञ्चशीलको सिद्धान्त मात्रै हामीले आत्मसात गर्न सक्यौँ भने पनि सबै अब आफू लगायत परिवार, देश र समाज सुखी रहन्छ।
यो पञ्चशील सिद्धान्त चारवटा होइन पाँचवटा, एकदम एकदमै सम्पूर्ण मानव अधिकार कुरा आउँछ।
हजुर हजुर हजुर
हिंसा नगर्नु भनेको म जस्तै अर्को अस्तित्वलाई स्वीकार्ने भनेको, मलाई बाँच्न मन लाग्छ, अरूलाई पनि आफ्नो ज्यान र प्राण त माया लाग्छ नि त, मैले त्यो अस्तित्व चाहिँ स्वीकार्नु पर्यो होइन।
हजुर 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 पर्यो। हजुर हजुर
त्यसकारण एक प्रकारको मानव मानव बिचको मानव अन्तर सम्बन्धता भन्छ नि, ह्युमन इन्टर रिलेसनसिप, यो मानव अन्तर सम्बन्धता जोड्ने भनेकै पञ्चशील सिद्धान्त हो।
हजुर। हस् गुरु, धेरै धेरै धन्यवाद। यति महत्त्वपूर्ण दिनमा आएर यहाँले महत्त्वपूर्ण कुराकानी, आफ्ना ज्ञानहरू हाम्रा दर्शक माझमा बाँडिदिनु भयो। यसका लागि हामी हृदयदेखि नै यहाँप्रति आभार व्यक्त गर्दछौँ।
तपाईँलाई पनि अब आज यो बुद्ध जयन्तीको उपलक्ष्यमा बुद्ध धर्म र दर्शन अथवा बुद्ध बौद्ध देशका विभिन्न समसामयिक विषयमा केही कुरा चाहिँ विचार अथवा चाहिँ प्रकाश गरेर हाम्रो दर्शकवृन्दलाई चाहिँ बुझाउन सकेको कारणले म पनि आभारी छु। तपाईँलाई बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना र देश विश्वभर शान्ति फैलियोस्।
हजुर। दर्शकवृन्द, बुद्ध जयन्तीको अवसरमा हामी सम्पूर्ण टिमका तर्फबाट सम्पूर्ण दर्शकहरूलाई विश्वभरि नै शान्ति फैलियोस् र सुख शान्ति कायम रहोस् भन्ने कामना फेरि एकपटक पनि गर्दै सम्पूर्ण टिमका तर्फबाट यहाँहरू माझबाट हामी बिदा चाहन्छौँ। नमस्कार।